Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग। अहिले चुनाव छ, चुनावमा स्वयं झापा 5बाट उम्मेदवार हुनुहुन्छ र उम्मेदवार भएको नाताले मत माग्नु, पार्टी अध्यक्ष भएको नाताले आफ्नो पार्टीलाई जिताउनको लागि कोसिस गर्नु एउटा अध्यक्षको जिम्मेवारी परि नै हाल्छ। बाहिर चाहिँ नि झापादेखि बाहिर, बाहिर भनेको झापादेखि बाहिर चाहिँ नि खुब चर्चा छ, ओहो केपी ओलीलाई यसपटक निकै धेरै कठिन छ, बालेन शाह गए, घन्टी आयो, कठिन हुने भयो भनेर। उहाँ स्वयंले चाहिँ यो कठिनाइको महसुस गर्नुभएको छ कि यसलाई सामान्य ढङ्गले लिनुभएको छ? आज हामी यसमा अलिकति चर्चा गर्नेछौँ। राष्ट्रिय राजनीतिमा चाहिँ 4 पटक प्रधानमन्त्री भइसकेको, 3 पटक पार्टीको अध्यक्ष हुनुभएको र राजनीतिको चाहिँ नि पचासौँ वर्षको अनुभव बेहोरेको व्यक्तित्व हुनुहुन्छ। अनुभव भनेको महत्त्वपूर्ण कुरा हो, ऊर्जा मात्र होइन। त्यस्तो व्यक्तिले चाहिँ नि अहिलेको नेपालको राजनीति कति विषम परिस्थितिमा भएको देख्नु भएको छ वा यो सामान्य कुरा हो? आज हामी यसमा पनि विस्तारपूर्वक चर्चा गर्नेछौँ। सर्वप्रथम चाहिँ नि यहाँलाई वैवाहिक वर्षगाँठको शुभकामना।
धन्यवाद छ।
त्यसपछि भोलिको जन्मदिनको मैले अग्रिम शुभकामना पनि दिएँ।
धन्यवाद।
अब 74 पुग्नुहुन्छ कि 75?
74 पुरा हुन्छ।
74 पुरा भएर 75 टेक्नुहुन्छ।
टेक्छु।
अलिक थाकेको जस्तो महसुस हुन्छ होला उमेरको हिसाबले।
दिनभरि काम गर्दा बेलुका थाकिन्छ, उमेरको हिसाबले थाकेको थाहा छैन।
शरीर हो नि,
बेलुका थाकिन्छ तर रातभरि पनि काम गरिन्छ फेरि।
कति बेलासम्म?
2-3 बजेसम्म।
मिटिङ?
मिटिङ, भेटघाट भएन भने अध्ययन पढ्ने।
मतलब दिउँसो समय अभाव भएर।
अभाव भएर।
मैले सुनेको राति 3-4 बजेसम्म पनि तपाईँ भेटघाट। तपाईँलाई त निद्रा लागेन, अरू मान्छेलाई त लाग्छ नि त।
अरू भेट्नेले त एक दिन हो, एक दिन न बस्नुपर्छ। म सधैँ बस्छु भने एक दिन बस्नलाई कुन सा ठुलो कुरो भयो?
उसको दिउँसो नि बिग्रियो नि।
त्यो त बिहान एकछिन अलिक बढी सुत्छन् नि सधैँभन्दा।
भनेपछि तपाईँले त 3-4 घन्टाको निद्रा भए पुग्यो।
पुग्छ।
यो चुनावमा चाहिँ कति खट्नुहुन्छ त अब?
यस चुनावमा म पहिलेभन्दा खटेको छु। 48 पछि यति खटेकै थिएन म। अब अस्ति 5 दिन खटेँ भनेको यसो गाउँतिर पसेँ 5 दिन।
मैले भिडियो हेरेको थिएँ, नमस्ते गर्दै तपाईँ हिँड्नु भएको रहेछ। अस्ति 79को निर्वाचनमा त तपाईँले जम्मा 2 ठाउँमा सम्बोधन गर्नुभएको रहेछ, दमकमा, बिर्तामोडमा। यसपटक
मेरो क्षेत्रमा त एउटा ठाउँमा मात्रै हो,
जम्मा एक ठाउँमा मात्रै। यसपटक किन बढी खट्नुपर्ने अवस्था आयो?
होइन, कस्तो रहेछ स्थिति भनेर बुझौँ भनेर म 4वटा पालिका छ नि यहाँ, त्यो 4वटै पालिकामा विभिन्न ठाउँमा यसो गएँ, हेरेँ मैले।
हजुर,
खट्ने भनेको अरू धेरै केही त गर्नु परेन। म विभिन्न ठाउँमा गएँ, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई भेटेँ,
त्यो
त्यहाँको परिस्थिति अलिअलि बुझेँ।
खट्नु अगाडि चाहिँ यसपटक मलाई अलिकति सङ्कट छ, कठिन छ भन्ने भएले पनि काम गरेको थियो कि?
त्यस्तो चाहिँ मलाई किन्चित त्यो प्रतिशतमा भन्ने हो भने 1% पनि त्यस्तो लागेको छैन।
यो फर्मल बोली कि
होइन, फर्मल बोलेर के काम छ र निर्वाचनमा? निर्वाचनमा त नतिजासँग सरोकार हुन्छ।
बाहिर चाहिँ हल्ला के रहेछ भने ओहो यसपालि चाहिँ नि उहाँ डराउनु भएको छ, उहाँ गम्भीर हुनुभएको छ, उहाँ बडा टाइट पोजिसनमा हुनुहुन्छ।
योभन्दा त धेरै भनेका छन् नि। अनि बालेनलाई जसले पठायो, जसले खटायो, जिताउने जिम्मा लिएरै यहाँ पठाएको होला नि।
रासोपाले
रासोपाले पठायो कि अब कसले पठायो त्यो म जान्दिनँ।
होइन, उम्मेदवार त रासोपाले बनायो भने मतलब उसैले पठायो होला।
अब उम्मेदवार उहाँ रासोपा नै के कसो हो, अब म त्यस डिबेटमा जान चाहन्न।
वरिष्ठ नेतै हुनुहुन्छ
त्यही त
रासोपाको।
वरिष्ठ नेता हुनलाई उहाँ साँच्चै वरिष्ठ हो कि पद दिएर वरिष्ठ बनाइयो, म त्यता पनि जान चाहन्न। वरिष्ठ हुनलाई के के आधारहरू चाहिन्छ, के के पूर्वाधार चाहिन्छ, प्रिरिक्विजिट्स के हुन्, त्यतापट्टि जाँदै नजाउँ न भइगयो।
अघिको यहाँको शब्द चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो, जसले पठायो जित्ने गरी पठाएको होला भन्ने, मतलब त्यो जो भनेको हो
त्यही त, कसले पठायो त मैले भनिनँ नि त।
होइन, त्यो चाहिँ मैले सोध्दैछु,
अनि जसले पठायो
त्यो जस भने चाहिँ को हो?
त्यो एकपल्ट सोध्नुहोस् न।
होइन, अरू सामान्य उम्मेदवारलाई भए चाहिँ म यो सोध्दैन थिएँ।
होइन, उहाँलाई
तपाईँलाई चाहिँ किन सोधेँ भने तपाईँ होइन नै, तपाईँलाई चाहिँ 4 पटक प्रधानमन्त्री भएको, एमाले जस्तो यस्तो साङ्गठनिक रूपमा बलियो पार्टीको अध्यक्ष भएको नाताले पक्का सूचना छ तपाईँसँग भने हुनाले सोधेको मैले।
अब मैले चाहिँ तपाईँको संवाददाताको रूपमा काम गर्न पनि मिलेन एउटा। अर्को कुरो, तपाईँले सबैलाई सोध्ने प्रश्न मैले नै जवाफ दिएर प्रश्नहीन बनाइदिनु पनि भएन।
मेरो पूर्व प्रधानमन्त्रीको हैसियतले त बोलिदिनु मिल्यो नि त।
अनि सबै कुरा मैले नै बोलिदिनु हुँदैन नि।
ठिक छ।
यो यति दुई हिसाबले यहाँ पठाइएको छ, जिताउने ग्यारेन्टी लिएर हराउने गरी। प्रधानमन्त्रीको क्यान्डिडेट भन्ने जित्ने खालको ठाउँमा लानु पर्दैन, प्रधानमन्त्रीको क्यान्डिडेटलाई जित्ने ठाउँमा लानु पर्दैन। तपाईँ यसै विचार गर्नुहोस्, प्रधानमन्त्रीको क्यान्डिडेटलाई त अलिकति सजिलै ठाउँमा मान्छेले लान्छ होला नि त। प्रधानमन्त्रीको क्यान्डिडेट भनिसकेपछि देशको सबभन्दा कठिन ठाउँमा किन पठायो होला भन्दा जहाँ हार्ने बाहेक अर्को विकल्प छैन त्यस ठाउँमा सुर्याएर हावा भरेर किन पठायो होला?
कोही कोही मान्छे रिस्क लिन मन पराउने हुन्छ नि, बन्जी हान्छ नि कस्तो 150 मिटर तलसम्म।
त्यो त बाँधेको हुन्छ बगाइदा, त्यो केही हुन्न भन्ने त निश्चितै छ नि त। डराउनु नै बेकार छ नि। बन्जी जम्प गर्दा डराउनु पर्ने आवश्यकता छ र? खसिन्छ र? त्यति प्रबन्ध गरेकै हुन्छ त
यहाँ पनि कसैले प्रबन्ध गरेर तिमी जित्छौ नडराउ म छु भनेको छ कि
भनेको छ, त्यही भएर त आए। तर पठाउनेलाई के थाहा छ भने भन्न चाहिँ भनिदिएको छ, तर पुतलीलाई सिद्धिनका निम्ति एउटा टुकी काफी हुन्छ हो। अगेनामा हालिदिएपछि
मरिहाल्छ।
त्यो अगेनै चाहिँदैन थियो नि, टुकी नै काफी हुन्थ्यो नि।
तर तपाईँको चाहिँ मतको परिणाम हेरेको मैले, जस्तै 2074 सालमा यही निर्वाचन क्षेत्रबाट 57,139 मत ल्याएर यहाँ विजयी हुनुभएको छ, यो सही हो नि। त्यसपछि 2079 भनेको अस्तिको निर्वाचनमा 52,319 मत ल्याएर यहाँ तपाईँ विजयी हुनुभएको छ। 57,000को तुलनामा 52,000 त कमै भयो।
सबै शक्तिहरू मेरा विरुद्ध एकजुट भएर मोर्चा भएर लागेका थिए। 5 दलीय गठबन्धन कि के जाति थियो त्यति बेलासम्म माओवादी पार्टी भन्ने थियो प्रचण्डजीसँग, माओवादी भन्ने पार्टी, कङ्ग्रेस, अर्को समाजवादी कि के थियो। अहिले त समाजवादी पनि सिद्धियो, त्यति बेला त थियो नि।
त्यति बेला थियो, अहिले माओवादी पनि रहेन, समाजवादी, उहाँहरू त अहिले त नेपाली कम्युनिस्ट पार्टी।
अहिले त माओवादी पनि सिद्धियो, रहेन, त्यति बेला थियो। नाम त अड्याउन सक्नु भएन, छोडिदिउँ। अब समाजवादीले पार्टी अडाउन सक्नु भएन, खैर त्यो उहाँहरूको बिजनेस भयो। तर मोर्चा खस्याएको थियो नि त।
यद्यपि परिणाम हेर्दाखेरि त मत घट्या छ नि त।
होइन, त्यति हमला हुँदाखेरि, त्यति संयुक्त हमला हुँदाखेरि अलिकति मत घट्यो भने धेरै अनौठो होइन।
यसपटक चाहिँ यो निर्वाचन क्षेत्रमा 1,63,379 मतदाता रहेछन्। अब थाहा छैन यसमध्ये कति प्रतिशत मत खस्छ, के हुन्छ थाहा छैन, अथवा कति बदर हुन्छ त्यो हामीले भन्न सक्ने स्थिति रहेन,
70% खस्यो भने 1,22,000 मत झर्छ।
झर्छ।
70% खस्यो भने त्यसमध्ये एमाले जति खस्छ त्यसको आधा ल्याउँछ
त्यसमध्ये यो कुल मतदाताको 81,081 जना चाहिँ नि पुरुष मतदाता रहेछन्।
कमसेकम।
रोचक लागेको मलाई चाहिँ यहाँ 82,296 जना महिला मतदाता रहेछन्। तपाईँ जित्ने कि हार्ने, मत धेरै पाउने कि कम हार्ने पाउने भन्ने चाहिँ नि हाम्रो महिला दिदीबहिनीहरूको हातमा रहेछ।
दिदीबहिनीहरूको मत त मलाई बाहेक अन्त जाँदै जाँदैन नि, अपवाद बेग्लै कुरा हो, अन्त जाँदै जाँदैन।
तपाईँ बेला बेलामा गाली गरिदिनुहुन्छ, ट्याउ ट्याउ गर्छौ तिमीहरू आएर भनिदिनुहुन्छ, रिसाउँछन् महिलाहरूलाई।
कसलाई कसलाई कहाँ भनेको छ? मैले ट्याउँ ट्याउँ भने त ट्याउँ ट्याउँ गर्नेहरूलाई भने होला, महिलाहरूलाई कहाँ भनेको छु?
उहिले मन्त्री परिषदमा हिस्सा पुगेन भन्नेहरूलाई भन्नुभएको थियो नि,
त्यो महिलाहरू भने कराएको हो र?
महिलाहरूको हिस्सा पुगेन भनेको थियो नि 33%।
मन्त्री परिषदमा 33% पुगेन भनेर कसले चाहिँ पुर्याएको थियो अरूले?
तपाईँ प्रधान होइन, अरूले पुऱ्याएन नि, तपाईँले पनि पुऱ्याउनु भएन।
मैले जति कति पुर्याएको थियो? मैले त नेपालमा राष्ट्रपति बनाउने मान्छे म हो, सभामुख बनाउने मान्छे म हो, रक्षा मन्त्री बनाउने मान्छे म हो, मुख्य सचिव बनाउने मान्छे म हो, गभर्नर पनि महिला बनाउन खोजेकै थिएँ मैले त, अझ त्यो पनि मै हो।
र तपाईँले बनाउनु भएको महिला
र मैले त इन्सपेक्टर जेनरल पुलिसको पनि महिला बनाइदियो भनेको थिएँ, त्यो पनि गरिदिन खोजेको थिएँ।
यति धेरै महिला मैत्री चाहिँ किन नि?
तपाईँलाई भोट आउँछ भनेर डर लाग्यो क्या फेरि।
यो भोटको मैले आँकडा भने तपाईँले फेरि फ्याट्टै यो त समस्या
अर्को तपाईँलाई भनौँ, मैले पढाएका विद्यार्थीहरू भनेको मैले अहिले जसलाई गरिब दूरदराजका, हुम्लाका, मुगुका, जुम्लाका या तराईका छन्, अधिकांश महिला छन्। यसपल्ट राष्ट्रिय सभामा 8 जनाको सिट हामीले पायौँ एमाले, 6 जना महिला राष्ट्रिय सभा सदस्य बनाएको छु मान्य हो। अरू कुनै पार्टीले त्यस रेसियोमा 8 मध्ये 6 बनाएको छ। त्यसो भएर
भनेपछि यो महिलाको मतदाता सङ्ख्या धेरै भएर त तपाईँलाई आनन्दै आनन्दै भयो।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। महिला दिदीबहिनीहरूले मलाई यति धेरै माया गर्नुहुन्छ, अहिले पत्याउनु हुन्न भने परिणाम पर्खिनुहोस् न त चुनावको, कति दिन छ र?
22 गते भने
10 गते भइसक्यो, 21 गते चुनाव भइहाल्छ, 2-3 दिन लाग्ला परिणाम आउन।
बालेनजीलाई पनि मन पराएकै देखियो, ठुलै भिड थियो, महिला दिदीबहिनी पनि थिए, पुरुषहरू पनि थिए,
कहाँ कहाँ महिला थिए? जहाँ गए पनि तिनै एक थरी महिला बोकेर हिँड्ने, त्यतापट्टि पनि नजाउँ न।
होइन?
अलिअलि मान्छेहरूले नि 1,63,000 मान्छे मध्ये नि केही हजार मान्छेले 82,000 भन्दा बढी महिला मतदाता छन्। त्यसमध्ये 2,000 महिलाले भयो भने 2,000 त भुल देखिन्छ त। 2,000ले मन परायो भने तपाईँहरू त एङ्गल मिलाई मिलाई फोटो खिच्नुहुन्छ,
होइन, गाडीबाट ओर्लिनै नसक्ने भिड थियो
गाडीबाट ओर्लिनै नसक्ने। कहाँ?
दमकमै।
दमकमा त म यहीँ थिएँ नि, त्यो भिड तपाईँहरू हुनुहुन्न थियो होला सायद। उहाँहरूले बाहिरबाट 700-800 मान्छे ल्याउनु भएको थियो, 200 जति मान्छे यहाँका लोकल थिए, 1000 जति मान्छे थिए, 2-3 हजार हाम्रा साथीहरू बाटाको वरतिर परतिर उभिएका थिए। त्यो 1000 जति मान्छेले उहाँको गाडी घेरेका थिए। तपाईँले भने ठिक हो, 1000 जति मान्छे 1,63,000मा 1000 जति मान्छेले खिचेका थिए। बस कहाँ कहाँबाट आएको थियो त याद होला नि, हो? सप्तरीदेखिका, धनुषादेखिका बस आएका थिए, गौरीगञ्जतिरबाट पनि एक दुईवटा बस झिकाएको थियो, अरूतिरबाट पनि झिकाएको थियो, मोरङतिरबाट बस झिकाएको थियो। यसरी 600-700 मान्छे, 14-15वटा बस त आउने भयो नि त्यसो गर्दा। अनि गाडी पनि आएको देखिने, यता पनि चहल पहल देखिने। तर 1000जना मान्छे एउटा गाडीको वरिपरि भयो भने ओर्लिन सकिन्छ गाडीबाट? गाडीलाई लछप्प ढाक्ने गरी मान्छे हुँदैन 1000 भनेको।
मतलब तपाईँलाई त्यो कुनै ठुलो भिड लागेन त्यो?
चिन्दै नचिनेको, देख्दै नदेखेको मान्छे कस्तो रहेछ त सुकुम्बासी बस्ती भत्काउने मान्छे भनेर कोही हेर्न आए। फुटपाथमा गरी खान पनि नदिने मान्छे कस्तो रहेछ भनेर हेर्न आए कोही। हो, यसो बाटा छेउका खोला छेउका घर देख्ने नहुने डोजर लगाइदिने मान्छे कस्तो रहेछ भनेर भेट्न आए। विद्यालयले स्कलरसिप दिन्छ, आफ्ना नाउँमा स्कलरसिप, आफ्नो पैसा खर्च गरे जस्तो नि। मैले मेरो नाउँको स्कलरसिप त भन्न त त्यति बेर पाउँछु जति बेर मैले खर्च गर्छु, दिनु पर्यो।
आफ्नै कोटको खल्तीबाट
अब विद्यालयले स्कलरसिप दिएको छ, त्यो पनि वडाध्यक्षहरूको सिफारिसमा। त्यो वडाध्यक्षलाई पनि सिफारिस गर्न नदिएर आफैले आफैले डाइरेक्ट विद्यालयको सिफारिसमा विद्यालयले दिने विद्यार्थीहरू विद्यालयले नै सेलेक्सन गर्ने हो नि। त्यस ठाउँमा 10% त उनीहरूले दिइआएका छन् त, हरेक विद्यालयले दिएका छन्, महानगरकोले मात्रै दिए होइन नि, अरूले पनि दिएका छन्। त्यसो भएर त्यो एउटा झुठो कथ्य निर्माण गरेर आफ्ना नाउँमा स्कलरसिप भनेर कस्तो मान्छे आएको रहेछ त यस्ता कुरा गर्ने भन्ने, कसैले के सुनेका छन्, कसैले के सुनेका छन्, कस्तो रहेछ त भनेर हेर्न आएका होलान् कति, भोट दिन भनेर हेर्न आएका भन्ने तपाईँले यकिन गर्नुभएको छ?
यसको मतलब चाहिँ नि तपाईँले यस अगाडि र यसभन्दा अगाडि जति मत प्राप्त गर्नुभएको थियो त्योभन्दा साह्रै धेरै खस्किँदैन भन्ने कुरामा ढुक्क भएर बस्नु भएको छ।
कहाँ खस्किने कुरा गरे, बढ्छ भन्दैछु।
म चाहिँ कहाँ खस्किने अवस्था बनेछ जस्तो लाग्यो भने तपाईँ स्वयं मतदाताको घरमा तपाईँ जस्तो मान्छे गएर ल है भनेर गएको देख्दा ए ला खस्केछ स्थिति भन्ठाने मैले चाहिँ।
जनता कलेक्टिभ नाउनमा महान छ, सार्वभौम सत्ता सम्पन्न छ। त्यो महान जनतालाई भेट्ने बित्तिकै, देख्ने बित्तिकै म नमस्कार गर्छु जहिले पनि। यो चुनावका बेला मात्रै होइन, अघि पछि याद गर्नुभएको छ तपाईँले? जनता भेट्दा मैले नमस्कार गर्छु। ज्येष्ठ नागरिकहरूलाई अत्यन्त आदर गर्छु, महिला दिदीबहिनीहरूलाई अत्यन्त आदर सम्मान गर्छु, स्नेह पनि गर्छु। युवाहरू बच्चा बच्चीहरूलाई स्नेह गर्छु, अत्यन्त माया गर्छु। र कलेक्टिभ नाउनभित्र बच्चा पनि हुनसक्छ, बुढाबुढी पनि हुनसक्छ, किशोर पनि हुनसक्छ, युवा पनि हुनसक्छ, जोसुकै हुनसक्छ, नमस्कार भन्छु मैले।
होइन, अस्ति देख्दै थियो कुकुरको बच्चा पनि तपाईँ धेरै बेर खेलाइराख्नु भएको थियो।
त्यो कुकुरको बच्चा भिडमा अलमल अलमल गरिराखेको थियो, त्यहाँ यताउता कुदिराखेको थियो। म अलिकति जनावर प्रिय हो, म कुकुर पाल्दिनँ तर जनावर प्रिय हो। त्यसकारण म गृहमन्त्री हुँदा बर्दिया निकुञ्जमा पुगेका थिएँ। एउटा बाघको बच्चा त्यो आँखामा, एउटा आँखामा केले घोचिदियो, फुलो परेछ। जङ्गलको हिँडाइ न हो बच्चाको। त्यो कता कता आमासँग छुटेछ, त्यहाँ निकुञ्जमा ल्याएर पालेको रहेछ। मैले त्यसलाई धेरै बेर खेलाएको थिएँ। त्यो त बाघको बच्चा हो नि त्यो, तर त्यो बाघ भइसकेको छैन, त्यो बच्चै छ।
बाघको डमरुलाई? डमरु भन्छन् नि, बच्चै छ।
त्यसकारण चलायो भने अलिकति कोरकार त गर्न सक्छ त्यसले, किनभने उसको जातै हो नि त्यो। उसलाई जिस्क्यायो भने, नजिस्क्याउँदा त्यो त मान्छेले पालेको छ, मान्छेले हुर्काएको छ नि। त्यसकारण त्यो मानव फ्रेन्डली छ बच्चा।
त्यसो भए
मान्छे देखेपछि उसले यसले मलाई माया गर्छ, मलाई केही खुवाउँछ भन्ने बुझ्छ उसले।
त्यसो भए यो निर्वाचनमा हार्छु कि भन्ने रत्तिभर पनि तपाईँलाई चाहिँ नि
छँदै छैन, हार्दै हार्दिनँ त, हार्नुपर्ने कारणै छैन त। यत्रो विकास निर्माण गरेको छ,
अरू एमाले झन् किन डराइरहेका छन्? म जति हिजो 2-3 दिन यहाँ घुमेँ, खै के हो के हो, यसपालि एकदम टाइट छ, बडा कठिन छ, गाह्रो छ, कोही घन्टी भन्छन्, कोही माटो भन्छन्, कोही बिजुली भन्छन्, कोही बाँसुरी भन्छन्।
त्यो चाहिँ एउटा रहस्य छ। अब निर्वाचन नरोकियोस् भन्ने हिसाबले भने होलान्, किनभने हामी जित्छौँ भनेपछि निर्वाचन स्थगित गर्ने हरेक क्रियाकलाप सुरु गरेका छन्। यहाँ हार्ने थाहा भएपछि, हारिन्छ भन्ने निश्चित भएपछि र हामी सके बहुमत नसके मेजर पार्टी हुन्छौँ भन्ने थाहा भएपछि अब हडबडाएका छन्। त्यसकारण कहीँ झन्डा जलाउने र न्यु खोज्ने, वातावरण तनावपूर्ण बनाउने, कहीँ के गर्ने, कहीँ साम्प्रदायिक दङ्गा हिजो रौतहटमा देख्नुभयो, यस्ता खालका क्रियाकलापहरू सुरु गरेका छन्। अन्त पनि यस्ता खालका गतिविधि उनीहरूले गर्न सक्छन् र चुनाव बिथोल्ने कोसिस छ। नबिथोलियोस् अब चुनाव भन्नका लागि
मतलब रासोपा डराएको छ भन्ने तपाईँलाई लाग्छ?
बेसरी डराएको छ नि,
राके जुलुस चाहिँ तपाईँहरूले किन निकाले नि? अनि
झन्डा जलाउन पाइँदैन भन्नलाई।
देशको झन्डा होइन नि,
ए अर्को चाहिँ झन्डा जलाउन पाइन्छ? राष्ट्रपतिको कोट होइन, तपाईँको कोट जलाइदिउँ पाइन्छ?
तर
प्रधानमन्त्रीको कोट त होइन नि, मेरो कोट तपाईँ जलाइदिनुहुन्छ?
अरू जस्तो आलो काँचो पार्टी होइन नि तपाईँको पार्टी त, बडा शिष्ट हो, बडा पुरानो पार्टी हो, 3 सालदेखिको पार्टी।
अनि कुन अशिष्ट, कुन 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 हतियार उठायो कि अशिष्टता देखायो कि के गर्यो कि
जस्तै भनौँ न, तपाईँको छेउमा कुनै एउटा सानो नानीले आएर तपाईँलाई यसो गऱ्यो बा भनेर प्याट्टा हान्यो भने तपाईँ हान्नुहुन्न नि, माया गर्नुहुन्छ नि, मुसुको मुस्कुराउनुहुन्छ नि।
माया गर्छु। हो हो।
तपाईँको नजरमा त अरू त्यो सानो पार्टी त त्यस्तै भयो नि त, तिमीलाई त सिकाउने हो नि, तिमी लोकतान्त्रिक बन्नुपर्छ बाबु, तिमीले यसो गर्नुपर्छ बाबु, चुनाव यसरी लड्नुपर्छ, अरूलाई अशिष्ट बोल्नुहुन्न भन्नु पो सिकाउने हो त तपाईँहरूले।
अनि सिकाउँदा यसो नगर भन्नुपर्छै पर्दैन। अनि उनीहरूलाई केही गरेको छ त हामीले? अनि हामीले के गरेको छ त उनीहरूलाई?
राखे जुलुस निकाल्नुभयो।
उनीहरूको झन्डा जलाएको छ। यो अर्को कुरा के हो भने नि, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने नि,
मैले त्यसपछि के सुने भने ओहो एमाले चाहिँ नि अब चुनाव बिथोल्छ भन्ने सुने। त्यसपछि मेसेज त्यो गएछ, राम्रो भएन नि
मेसेज कसरी जान्छ?
त्यो।
झन्डा जलाएको विरोध गर्दा तपाईँ नै भन्दै हुनुहुन्छ राष्ट्रिय झन्डा होइन, अरू त के जलाएर के भयो र? अर्थ त्यही हो, जलाएर के भयो, दोस्रो च्याप्टर भन्नुभएको छ नि तपाईँले है। तर राष्ट्रिय झन्डा होइन सम्म त भनिसक्नुभयो नि, कमामा त पुर्याउनु भएको छ नि, फुल स्टपमा पुग्न बाँकी छ नि। फुल स्टपमा पुग्ने त कुरा त्यही हो, राष्ट्रिय झन्डा होइन क्यारे, अरू त के जलाइदिए हुन्छ। हामीले उनीहरूको झन्डा जलाएको छ, उनीहरूलाई कहीँ डिस्टर्ब गरेको छ? त्यसो भएर हामी कसैको डिस्टर्ब कहीँ पनि डिस्टर्ब गर्दैनौँ। डिस्टर्ब गर्नेलाई सम्झाउँछौँ, डिस्टर्ब नगर भनेर
कसरी संयमित भाषामा कि अलिकति उग्रता प्रदर्शन गर्दै?
संयमित भाषामा। होइन, उग्रता त प्रकट गर्नुपर्ने बेला आयो भने, आउट अफ the track मान्छे जान थाल्यो भने यस्तो होइन भनेर रोक्न त पर्छ नि त, पर्दैन?
यो चुनावको सन्दर्भमा पनि त सुरु सुरुका तपाईँको अभिव्यक्ति त होइन, यो सरकार पनि असंवैधानिक छ, यसले गराउने चुनाव पनि असंवैधानिक भन्ने थिए। पछि चाहिँ नि
चुनाव असंवैधानिक भनेको छैन मैले, म सरकार असंवैधानिक अहिले पनि भन्छु।
सरकार असंवैधानिक भन्नु
संविधान सम्मत बनायो हो र यो सरकार? संविधानको कुनै धाराबाट बनायो हो र?
85 कि कतिको बनेको छ,
85 85 धारा के छ?
राष्ट्रपतिजीले बडा जुक्ति लगाएर बनाएको, जोगाएको
हो, राष्ट्रपतिको भनाइ हो त्यो, जुक्ति लगाएर हो। म त्यसमा धेरै कमेन्ट गर्दिनँ, तर उहाँले राष्ट्रपतिले संविधानको रक्षा गर्नुपर्थ्यो, संविधानको पालना गर्नुपर्थ्यो, पालना पनि गर्न सक्नु भएन, रक्षा पनि गर्न सक्नु भएन र असंवैधानिक ढङ्गले होला, परिस्थितिको दबाब होला, केही होला, तर
त्यो दबाब त तपाईँले महसुस गरिहाल्नुभयो नि कति थियो भनेर।
होइन दबाब किन त उहाँले
8 दिन त तपाईँ नै आउट अफ कन्ट्याक्ट हुनुहुन्थ्यो,
दलहरूलाई निगेट गरेर, दलहरूलाई पन्छाएर, दलहरूसँग कुरा नगरेर हुन्छ?
सम्भव थिएन नि त्यति बेला।
किन सम्भव हुँदैन?
तपाईँसँगै कुरा गर्नु पऱ्यो भने कसरी गरिन्थ्यो र त्यति बेला
भेटेर
तपाईँलाई?
म बोलाएको भए आइहाल्थेँ नि राष्ट्रपति भवनमा।
त्यति बेला त्यो पोजिसन थियो र
किन नआउनु?
सुपारी टार हुनुहुन्थ्यो क्यारे
सुपारी थिएँ।
सेनाको ब्यारेकमा,
हो हो,
तपाईँसँग कुरा गर्न अलि सम्भव भएन होला सायद।
होइन, कुरा त गरेको पनि हो। मैले संविधानभित्रबाट र लोकतान्त्रिक प्रणालीभित्रबाट समाधान खोज्ने र संविधान नमिच्ने, संसद भङ्ग नगर्ने भनेर दुईटा कुरा गरेको थिएँ।
यसमा मलाई दुईटा कुरा चाहिँ तपाईँसँग जानकारी लिनु मन लागेको छ, यो चाहिँ इतिहासमा रेकर्ड रहोस् भनेर पनि। तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो र प्रधानमन्त्रीले राजीनामा दिने भनेको प्रधानमन्त्रीको लेटर प्याडमा, तर तपाईँले कोरा कागजमा राजीनामा दिनुभएको थियो, कसको दबाबमा?
होइन, कस्तो कागज चाहिन्छ भन्ने कुरै होइन। राजीनामा
होइन, प्रधानमन्त्रीको लेटर प्याड त हुन्छ नि त।
चाहिँदैन। राजीनामा दिनलाई मेरो सिग्नेचर, राजीनामा गरेको छु, प्रधानमन्त्री पदबाट राजीनामा गरेको छु भन्ने वाक्य र तलतिर मेरो सिग्नेचर भएपछि राजीनामा पुग्छ। अर्को तपाईँलाई भनौँ, वास्तवमा राजीनामा गरिसकेपछि स्वीकृत गर्ने झन्झट गर्नै पर्दैन। राजीनामा भने त त्यो चिज हो नि, जहिले मैले पद त्याग गरेँ भनेपछि रहन्छ र त्यो स्वीकृत गरिरहनु पर्ने विषय नै होइन।
ए, राष्ट्रपतिले छाप लगाइराख्नु परेन त्यो।
राजीनामा गरेँ भनेपछि त राजीनामा गरेको जानकारी सार्वजनिक गरिदिए सिद्धियो त, सिद्धियो नि। पार्लियामेन्टमा राजीनामा गरेँ मैले भनेपछि फिनिस, सिद्धिएन।
तर हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीमा त प्राइम मिनिस्टरले राष्ट्रपतिलाई भेटेर म यस्तो गर्दैछु भन्ने चलन छ नि,
पार्लियामेन्टमा राजीनामा गरेँ भन्छ अनि पत्र बुझाउन मात्रै राष्ट्रपति कहाँ जान्छ, पार्लियामेन्टको बैठक चलेको बेला।
यसपटक त्यो पनि भएन।
त्यहाँ परिस्थिति त्यस्तो बनेन।
दबाब थियो तपाईँलाई?
परिस्थितिको दबाब थियो, व्यक्तिको कसैको होइन।
त्यहाँनिर बाहिर सुन्नमा आएको थियो कि सेनाको दबाब प्रशस्त थियो भनेर,
सेनाको दबाब, सेना त मेरो मातहतमै थियो नि, कहाँबाट दबाब हुन्छ सेनाको? सेनाले कसरी दबाब दिन्छ?
मतलब ऊ तपाईँको कन्ट्रोलमै थियो।
मेरो मातहतमै थियो त।
त्यो त बुझेँ, प्राइम मिनिस्टरकै मातहतमा रहन्छ, तर कन्ट्रोलमा।
अनि मातहतमा भएको चिज कन्ट्रोलमा हुँदैन। फेरि सेनाले प्रधानमन्त्रीलाई राजीनामा देऊ भनेर त्यो परिस्थिति भनेको के भन्छ त्यसलाई?
तपाईँलाई यो पनि जान्न मन लागेर सोधेको, तपाईँलाई सामाजिक सञ्जाल नियन्त्रण गर्नुहोस् भने चाहिँ उक्साउने चाहिँ को हो?
म
आफै?
आदेश सर्वोच्च अदालतको, सामाजिक सञ्जालको एउटा विकृत क्रियाकलाप, अर्को सामाजिक सञ्जाल सञ्चालनकर्ताले नेपालप्रति अपमानजनक अभिव्यक्ति दिएको र सम्मानित सर्वोच्च अदालतले सरकारलाई नियमन गर्नु भन्ने आदेश दिएको हुनाले त्यो नियमन गर्नुपर्छ भनेको मैले। राष्ट्रिय स्वाभिमान हुँदैन,
त्यही नै ब्याकफायर भयो,
ब्याकफायर त्यो विषय नै होइन नि।
सरकारै ढल्यो,
यो त अर्कै योजना थियो, लामो समयदेखिको योजना थियो, प्लान थियो, त्यसलाई न्यु बनाएको, मान्छे लगेर मराएको, त्यो सबै 24 गतेको आगजनीका लागि 23 गते लगेर मान्छे मराएको,
देश नै खरानीको डल्लो भयो।
मार्ने मराउने काम कसले गर्यो, किन गरे, त्यो कुरा त आयोग सायोग बनाएको छ नि त। त्यसको प्रतिवेदन अहिले किन विलम्ब भइरहेको छ आयोगको प्रतिवेदन?
त्यो 23 र 24 को घटनामा 24मा त ठिक छ, तपाईँले दिउँसो राजीनामा दिनुभयो, 23को चाहिँ कति प्रतिशत तपाईँको जिम्मेवारीमा पर्दछ?
यो तपाईँहरूलाई यो जिम्मेवारी भन्ने जुन कुरा छ नि, जिम्मेवारी यो केपी ओली जिम्मेवार छ भन्ने रहर छ क्या मान्छेहरू।
होइन, केपी ओली होइन, प्रधानमन्त्री।
प्रधानमन्त्री जिम्मेवार छ भन्ने तपाईँहरूलाई एउटा त्यो प्रधानमन्त्री होइन, अर्को प्रधानमन्त्री भएको भए भन्ने कुरै आउँदैन थियो त्यो।
केपी ओलीको ठाउँमा जोसुकै मान्छे एबिसी भए पनि होइन प्रधानमन्त्री,
किन सबैलाई थाहा छ प्रधानमन्त्रीले गोली पनि चलाउँदैन, गोली चलाउने आदेश पनि दिँदैन, आदेश दिइरहनु पर्ने अवस्था पनि हुँदैन। प्रधानमन्त्रीले त्यो गर्दैन भन्ने सबैलाई थाहा छ।
तर ती सबै अङ्गहरू प्रधानमन्त्रीको कन्ट्रोलमा हुन्छन् भन्ने कुरा पनि त आर्मी, प्रहरी, सशस्त्र
हुन्छन् हुन्छन्। अनि सबै ठाउँमा त्यसो भने हिजो रौतहटमा जे पनि अहिलेको प्रधानमन्त्रीले आदेश दिएको छ सबै,
नभए पनि जिम्मेवार त हुनु पर्यो।
के भएर जिम्मेवार हुन्छ प्रधानमन्त्री?
त्यहाँको घटनाको
दङ्गा गराउनमा जिम्मेवार हुन्छ कि दङ्गा नियन्त्रण गर्नेमा जिम्मेवार हुन्छ कि सिडिओले लगाएको कर्फ्यूमा जिम्मेवार हुन्छ कि कर्फ्यू आदेश कसैले तोड्यो भने सेनाले गोली चलाइदिएला त्यसमा जिम्मेवार हुन्छ कि? त्यो त सिचुएसनले क्रिएट गर्ने कुरा हो नि।
यो 23को घटनामा भनेको तपाईँको प्रतिशतमा ल्याउँदा कति प्रतिशत आउँछ प्रधानमन्त्रीको जिम्मेवारी चाहिँ?
प्रधानमन्त्रीको जिम्मेवारी होइन, त्यहाँको परिस्थिति अनुसार प्रहरीले गर्छ। जिम्मेवार ती छन् जसले एक थरी माग राखेर जेनजीहरूले आन्दोलन गरे, एक थरी माग राखेर ती माग छोडाएर त्यो माग कहाँ गयो, ती आन्दोलनकारी कता गए, केही विद्यार्थी छेकेर ल्याएर अनि तोडफोड गरेर त्यहाँ त त्यो विद्यार्थीहरू होइन नि त, घरबाटै फलाम काट्ने औजारदेखि लिएर गैँती बेल्चा बोकेर आएको थिए त पर्खाल भत्काउन।
यसको सूचना प्रधानमन्त्रीलाई थियो?
यति साह्रो थिएन, आशंका थियो। त्यसकारण मैले राम्रो तयारी गर्नु, त्यस्तो हुन नपाओस् भन्ने चाहिँ भनेको थिएँ। तर जसले आन्दोलन गर्ने हो उनीहरूले शान्तिपूर्ण आन्दोलन र यी माग भनेर बताइसकेको हुनाले मलाई त्यो ब्रिफिङ गरिएको थियो राम्ररी कि यति यही माग हुन् र शान्तिपूर्ण गर्ने कुराको ग्यारेन्टी गरेका छ उहाँहरूले। त्यसकारण माइतीघर मण्डलामै स्थान तोकिया छ। तर त्यो कुरा मेन्टेन भएन पछि, त्यो उनीहरूले त मेन्टेन गरेका हुन् जेनजीहरूले।
मतलब गृहमन्त्री अलिकति लापरवाह देखिनुभयो?
अब के गृहमन्त्री त्यहाँ कुस्ती खेल्न जानु पर्थ्यो र? गृहमन्त्रीले त सुरक्षा निकायलाई भन्ने हो, तपाईँहरूले सक्दो गर्नुहोस् भन्ने, उसले सकेन भने के गर्छ गृहमन्त्रीले? अथवा सुरक्षा निकायले बढी क्याजुअलिटी नहोस् भनेर कतिपय ठाउँमा अलिक छोडिदियो पनि होला।
तपाईँलाई त्यो कार्की आयोगले बयान पनि लियो होइन, जवाफ के दिनुभयो?
अहिले त्यसबारेमा नजाउँ, थोत्रा पुरानो कुरा भए।
त्यसले रिपोर्ट पनि ल्याएन,
ल्याएन, किनभने मैले सफाइ पाउँछु। अहिले यति बेर रिपोर्ट ल्याउँदा त मेरो त केही पनि जवाफदेही छैन नि त, त्यहाँ मैले कुनै बदमासी गरेको छैन, गल्ती गरेको छैन, त्यो त भन्नुपर्ने हुन्छ। त्यो भन्ने बित्तिकै त चुनाव त यहाँ त 70-80% जान्छ, त्यसो भएर त्यो रिपोर्ट त अहिले त आउँदैन नै, यो त चुनावपछि आउने हो।
मतलब जानी जानिकन।
अदालतको फैसला पनि चुनावपछि आउने हो, त्यो रिपोर्ट पनि चुनावपछि आउने हो। अहिले जति बेर गऱ्यो त्यति बेर त राम्रो कुरा गर्नु परिहाल्छ, त्यो त बाहिर उदाङ्ग हुन्छ नि त कुरा
तर यो बिचमा तपाईँको र अहिलेको वर्तमान प्रधानमन्त्रीको पनि त भेटघाटहरू भयो नि थुप्रै पटक।
हो।
त्यो बिचमा यो कार्की आयोगको सन्दर्भमा चाहिँ नि तपाईँले केही भन्नु भएन?
भने सबै परिस्थितिहरूको बारेमा कुराकानी भएको छ।
त्यसमा सञ्चारमा रिपोर्ट के थियो कि तपाईँको रिक्वेस्टमा यो रिपोर्ट ढिला गरिएको भनेर।
म यस्ता कुरामा रिक्वेस्ट गर्ने गर्दिनँ, तपाईँहरूलाई थाहा होस्।
यो चुनावमा चाहिँ यसपटक चाहिँ विशिष्ट लागेको कुरा चाहिँ अघि यहाँले भनिदिनु थियो नि, अघिल्लो पटक त फलाना तिलाना ढिस्काना मिलेर चाहिँ मेरा विरुद्ध, यसपटक सबै एक्लै एक्लै लडेका छन्। यो सबैको आफ्नो आफ्नो कति शक्ति रहेछ भन्ने कुरा सायद यसपटक जाँचिन्छ होला। काङ्ग्रेस एक्लै लडेको छ, तपाईँ पनि एक्लै लड्नु भएको छ। काङ्ग्रेसले चाहिँ नि नयाँ नेतृत्व पनि पायो यो बिचमा। अहिलेको नयाँ नेतृत्वसँग तपाईँको कुनै संवाद, सहकार्य, संवाद केही भएको छ?
सबै कुरा भएको छ। अर्को तपाईँलाई भन्ने, देश जलाउने र देश बनाउनेका बिचको कित्ताकाट हो अहिलेको चुनाव। यो दुईटाका बिचको जनमतसंग्रह हो अहिलेको चुनाव। तसर्थ औपचारिक रूपले विधिवत हिसाबमा भन्ने हो भने विभिन्न पार्टीले उम्मेदवारी दिएका छन्, चुनाव लडेका छन्, तर सबैको साझा क्यान्डिडेट भन्ने हो भने म हो।
प्रधानमन्त्रीको
प्रधानमन्त्रीको त यो चुनावपछिको कुरा हो, अहिले प्रधानमन्त्रीको कुरा आएको छैन।
मतलब झापा 5मा अरू सबैको पनि क्यान्डिडेट तपाईँ भनेको गगन थापाले पनि तपाईँलाई त्यही भन्नुभएको छ कि हाम्रो नै हाम्रो पनि समर्थन रहन्छ तपाईँलाई भनेर।
होइन, उहाँले किन भन्नुहुन्छ? होइन, त्यो किन भन्नुहुन्छ?
शेरबहादुर देउवासँग सहकार्य गर्न सजिलो हुन्छ जस्तो लागेको छ कि अथवा उहाँसित गरिसक्नु भएको तपाईँसँग अनुभव छ, गगन थापासँग सहकार्य गर्न सजिलो हुन्छ जस्तो लागिरहेको छ?
सबैसँग सजिलो हुन्छ।
पुस्ताको अन्तर छ नि त।
पुस्ताको अन्तर भनेको के नयाँ पुस्ताले केही बुझ्दै बुझ्दैन? नयाँ पुस्ता चाहिँ अस्ति आगो लाउनेहरूलाई नयाँ पुस्ता ठान्नुभएको छ तपाईँले? आगो लाउनेहरू कुन उमेरका थिए? 30 बिलोका कोही पनि थिएनन्, 30भन्दा माथि।
पक्राउ परेका मान्छे कस्ता छन्? अहिले झन्डा जलाउने कति वर्षको छ? जेन्जीका नाउँमा कुदेका छन् नि त मान्छे त पक्राउ पऱ्यो त 54 वर्ष कि 56 वर्षको झन्डामा आगो लाउने कुनै बच्चा त होइन रहेछ नि त। भनेको पेड एलिमेन्ट हो, कुनै उद्देश्यका लागि झन्डामा आगो लगाएको छ।
यो डिजाइनमा भएको। अस्ति पूर्व राजाको वक्तव्य पनि यहाँले गम्भीरतापूर्वक अध्ययन गर्नुभयो होला। चुनाव अगाडि राष्ट्रिय समस्याको हल नखोजी गरिने चुनावले निकास दिँदैन, बरु देशलाई अर्को द्वन्द्वको सुरुङमा धकेल्न सक्छ। मूल अंश त्यो पाएँ मैले। यसमा तपाईँ सहमत हुनुहुन्छ?
यो सहमति त मैले उहिले खोजेको। जति बेला संसद प्रतिनिधि सभा विघटन भयो र चुनाव घोषणा भयो त्यस बेला नै मैले भनेको थिएँ प्रतिनिधि सभाको विघटन असंवैधानिक छ, विघटित प्रतिनिधि सभा अविलम्ब पुनर्स्थापित हुनुपर्दछ। त्यति भनेपछि चुनावको सन्दर्भै सिद्धियो हो, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेको थिएँ। त्यसमा कोही सहमत भएन। अब त्यसपछि मैले 6वटा शर्तहरू, 6वटा कन्डिसन बाटो बताएँ, उपयुक्त बाटो थियो। त्यो बाटोबाट एउटा राष्ट्रिय सहमति बन्थ्यो। अहिले चाहिएको कन्फ्रन्टेसन होइन, देश अप्ठ्यारोमा छ। यो सामान्य अवस्थाको निर्वाचन, सामान्य ढङ्गले आएको, समय पुगेर आएको आवधिक निर्वाचन होइन। यो आकस्मिक निर्वाचन, अप्रत्याशित एउटा परिस्थितिले आइलागेको निर्वाचन हो। यस्तो निर्वाचनलाई सामान्य रूपमा लिनु हुँदैन र यो निर्वाचनले नै सबै समस्याको समाधान दिन्छ भन्ने होइन। जसले भने पनि जुन तनाव, जुन तिक्तता, जुन अभद्रता, अशिष्टता, अमर्यादा आदिको श्रृङ्खलाबाट निर्वाचनलाई अगाडि लान खोजिएको छ, त्यस कुराले निर्वाचन पछि पनि समस्या त रहने नै देखिन्छ, द्वन्द्व त रहनै देखिन्छ।
भनेको तपाईँको भनाइ र पूर्व राजाको भनाइ चाहिँ नि लगभग मिल्यो।
होइन, परिस्थितिको कुरा तनावबाट
उहाँले स्पेस,
गएर सहमति र एकतामा पुगिन्छ र?
पूर्व राजाले स्पेस खोजेको देख्यो यो वक्तव्य मार्फत पनि।
त्यो बेग्लै कुरा हो,
सकिन्छ दिन?
त्यो बेग्लै कुरा हो।
त्यो मुडमा हुनुहुन्छ तपाईँहरू?
अहिले चुनावका कुरा गरौँ। अब यहाँ हामीले अहिले यस सम्बन्धमा बहस गर्ने यो समय नै होइन, बेलै होइन।
चुनावले पूर्ण रूपमा समाधान दिन्छ भन्ने चाहिँ नि तपाईँलाई पनि लागेको छैन।
यो चुनाव जसरी आयो नि, यो पिरियडिक चुनाव, आवधिक चुनाव, समय पुगेर गरिएको चुनाव, स्वाभाविक चुनाव नै होइन नि हो।
मतलब चाहिँ
यो त तनावका बिचबाट आएको चुनाव, यो त पोलिटिकल पार्टीहरूलाई त पुरै निगेट गर्न खोजिएको थियो नि, त्यस बिचबाट जन्मिएको यो बेग्लै उद्देश्यले पोलिटिकल पार्टीहरू पुराना पार्टीहरूलाई बढार्न आएको हो नि यो चुनाव त। पुराना पार्टीलाई बढार्न आएको, पुराना पार्टीले हामी त बढार्ने नीतिमा त खासै होइन नि, त्यसो भएर मात्रै हो।
तपाईँलाई यो चुनावको जित हारको कति महत्त्व छ तपाईँ व्यक्तिगत रूपमा चाहिँ?
अवश्य महत्त्व छ।
जितको कति, हारको कति
मेरो लागि कि अरूलाई?
तपाईँको लागि?
मेरो लागि त त्यहाँ हारको भन्ने कहाँबाट ल्याउनु भयो फेरि शब्द? कहाँबाट आयो हार भन्ने?
त्यो शब्द नै छैन।
कहाँबाट ल्याउनु भयो तपाईँले हार भन्ने? फेरि खल्तीमा हाल्नुहोस्।
तपाईँले जित्नु भने चाहिँ सामान्य विषय हो क्या, होइन?
अपरिहार्य।
अपरिहार्य त तपाईँको लागि हो, तर हार भयो भने त त्यो त फेरि भयङ्कर ठुलो कुरा भयो नि त, तपाईँको लागि पनि अरूको लागि पनि।
फेरि हार ल्याउँदै हुनुहुन्छ तपाईँ, फेरि त्यही शब्द फर्काएर ल्याउँदै हुनुहुन्छ। म भनिराखेको छु, कल्पनै नगर्नुहोस्।
कम्पिटिटर कसलाई ठान्नु भएको छ?
23 जना छन् क्यार, होइन?
अघिल्लो चुनावमा कोशीमा मात्रै 74मा 16 सिट आएको रहेछ एमालेको। त्यति बेला त प्रदेश 1 थियो क्यारे, नामाकरण भइसकेको थिएन क्यारे, यति के थियो। त्यसपछिकोमा 13 सिट आएको रहेछ यसपटक
20 कम्तीमा।
कोशीमा मात्रै
नोट गर्नुहोस् न।
20 लेखेँ।
देशभरि चाहिँ?
कोशीमा
हजुर,
एमालेको
लेखेँ यो सबै एमालेकै मात्रै। अनि अरूमा ओभरअल अघिल्लोमा प्रत्यक्षमा 45 रहेछ यसपटक।
45, अघिल्लोमा 41 थियो, पछिल्लोमा 34 थियो।
हजुर, यसपटक
यसपल्ट अघिल्लोको आसपास
41कै आसपास।
40 अराउन्ड वा एबोभ।
त्यतिले त अनि तपाईँलाई प्रधानमन्त्री हुनको लागि कसरी आधार पुग्छ त, मत पुग्छ त?
मैले भने नि अघि बहुमत आउन सक्छ, बहुमत कथम कदाचित आएन भने स्ट्रेन्थ सहितको प्रमुख पार्टी हुन्छ, डिसाइसिभ रोल सहितको प्रमुख पार्टी हुन्छ।
कोलिसन त कसै न कसैसँग गर्नै पर्ने हुन्छ।
त्यो त परिस्थितिको बाध्यतै भन्छ नि।
प्रचण्डजीलाई रोज्नुहुन्छ कि गगनजीलाई रोज्नुहुन्छ कि अथवा
होइन, सबै लोकतन्त्रका पक्षधरहरू लाई रोज्छु।
यो चुनावपछि चाहिँ धेरै मान्छे चाहिँ, म यो पनि बहसमा सुनिराखेको छु, चुनावपछि के हुन्छ, चुनाव त चुनाव, चुनावपछि के हुन्छ भनेर, यसबारेमा तपाईँले कति सोच्नु भएको छ?
अस्ति एउटा विद्वानले विश्लेषण गरेको सुने, केपी ओली बहुमत ल्याएर प्रधानमन्त्री भएर सिंहदरबार आयो भने गएर लछारेर त्यहाँबाट चाहिँ निकाल्नुपर्छ भनेर। बकवास गर्नको पनि हद हुन्छ, अलोकतान्त्रिक तानाशाही स्वेच्छाचारी प्रवृत्तिको अभिव्यक्तिको पनि हद हुन्छ नि। जनताको अभिमतभन्दा के ठुलो छ त? मैले गराएको चुनाव हो, मलाई अपदस्थ गराएर चुनाव गराउने हो, मलाई अपदस्थ गराएर जनताले फेरि मलाई त्यही ठाउँमा पुर्यायो भने मान्न पऱ्यो कि परेन?
मान्नु पर्यो।
मान्नु पर्यो। तर एउटा बुद्धिजीवी के भन्छ, एउटा मोमाराम कि के भन्ने तानेर लछारेर निकाल्नुपर्छ अरे सिंहदरबारबाट। जनताको अभिमतले पुर्यायो भने, लोकतान्त्रिक विधिबाट पुर्यायो भने, अब यस्ता हावाका पछाडि लागेर पछि के हुन्छ नभन्नु न, सरकार भन्छ चल्छ,
होइन, पछि त्यति मात्रै त हामीले खोजे होइन नि त। सरकार त पहिले पनि थियो, अहिले पनि छ, अहिले पनि त सुशीला कार्कीको सरकार छ नि।
अनि सरकार बनाउने भन्दा पर चाहिँ के गर्छ त चुनावले? त्यसपछि त सरकारले गर्ने होला नि त अरू काम त, चुनावले त गर्ने होइन होला। चुनावले गर्ने त सरकारै बनाइदिने त हो नि। त्यसपछि त काम त सरकारले गर्नु पर्यो नि। मैले सरकारले गर्ने कामको बारेमा भनेको छैन, चुनावले के गर्छ भन्ने कुरा।
चुनावमा चाहिँ सरकारको इन्तजाम, सुरक्षाको व्यवस्था, त्यसबारेमा तपाईँको केही विशेष टिप्पणी छ?
मैले प्रधानमन्त्रीसँग कुरा गरेँ, उहाँले स्वतन्त्र निष्पक्ष धाँधलीरहित गराउँछु भन्ने एस्योर गर्नुभएको छ। म अपेक्षा गर्छु कि त्यस्तै होस्। सम्भावना विभिन्न खालका सुनिन्छन्, म ती विभिन्न प्रकारका हल्लाहरूका पछाडि कुदिरहन चाहन्न। झापालाई विशेष प्रहरीको टोली अतिरिक्त खटाएको छ। अब त्यसलाई मान्छेले बुथ कब्जा गर्न पठाएको, बाकस साट्न पठाएको भन्छन्, त्यो चाहिँ म अलिकति ठानिराखेको छैन, त्यस्तो ठान्दिनँ,
तपाईँलाई त्यस्तो कमेन्टमा विश्वास छ र?
छैन। यदि कथम कदाचित त्यो हुँदै हुँदैन भन्ने मेरो विश्वास हो। कथम कदाचित भयो भने एमालेलाई त्यो सह्य हुँदैन, स्वीकार्य हुँदैन
तर मतको परिणामलाई त सबैले स्वीकार्नु पर्यो नि।
पर्यो। त्यही भएर निर्वाचन स्वतन्त्र निष्पक्ष रहित धाँधली रहित वातावरणमा, शान्तिपूर्ण वातावरणमा हुनुपर्छ, धाँधली रहित ढङ्गले हुनुपर्छ, मतदाताले भयरहित वातावरणमा स्वेच्छाले मतदान गर्न पाउनुपर्छ।
यो बिचमा कुनै विशेष निर्वाचन क्षेत्रमा विशेष ढङ्गबाट एलायन्स हुन्छ कि हुँदैन?
त्यस्तो मलाई लाग्दैन,
खास खास क्षेत्रमा।
त्यस्तो देख्दिनँ म।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।